साथी हो, जिन्दगीको गोरेटोमा पठाउ गर्दाखेरि यस्तो यस्तो ठाउँतिर पनि आइपुग्नु पर्छ। सोचे यस्तो छैन नि जीवन, होइन त साथी हो। फाइनली भ्यू टावर भोटेचौर दामी पारामा सुटिङ भइरहेछ यहाँ।
बाफ्रे। ए ए ए ए ए।
एभ्री वान, I hope सबैजना आरामै हुनुहुन्छ। सो म पनि एकदम आराम छु। So next day next vlog सुरु भइसकेको छ दामी पारामा होइन। आज चाहिँ शनिबार, ट्याक्क दामी पारामा। I hope enjoy गरिदिनु होला। सो लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला। सो अब डाइरेक्ट बाइकमा भेटौँ है त साथी हो।
दामी पारामा यहाँनिर र्याली हुँदैछ। आमामामामामा, छुट्टै फेरि मजाकै यहाँनिर एउटै ड्रेसमा होइन। आमामामामामा, गाइजहरू के हो यस्तो, कुन कुन कम्पनीले अर्गनाइजेसन गरेको रहेछ यो राइड लाइफहरू। आहा, बाफ्रे बाफ्रे बाफ्रे। ए ए ए ए ए ए ए, मस्त मस्त दामी दामी। छैन होला नि त यार, अब मसँग त फेरि पैसै छैन, 2 रुपियाँ रहेछ यार गोजीमा। बिजोक छ हौ पठाउ लाइफ यार। ल धन्यवाद। त गाइज फोनै नउठाइकन टिक्लिक्क काटेर सरले त अनि ल यसको कहाँबाट जाने बाटो। साथी हो, यहाँ अगाडि पछाडि मान्छे थियो है, साथीहरू थियो। अगाडि एकजना पछाडि एकजना, म बिचमा थिएँ। खै आफ्नो चाहिँ टिपै लाग्दैन, सब साथीहरू टिप लागेर पनि हिँडिसक्यो है दामी पारामा। आफू चाहिँ एक्लै, अनलाइन पनि लाग्दैन त हौ यार, बज्दैन घन्टी सन्टी। कसम यार मान्छे थोरै जान्छ त है विदेश। बाफ्रे। नेपालीको बाध्यता आमामामा थोरै छ त। My God यार, दिनमा यत्रो धेरै मान्छे विदेश गएपछि है नेपाली, अनि यहाँ चाहिँ के अनि बुढाखडा वृद्ध भत्ता खानेहरू मात्रै बस्ने। हजारौँ सपना बोकेर त्यहाँ हिँडेका छन्। ल एयरपोर्टको पनि एक झलक हेरिहाल्नुभयो गाइज, नेपालीको बाध्यता है, के भन्नु गाह्रो छ यार। यो चाहिँ भिभिआइपी भिआइपी एन्ट्री। गजब। ओ फाइनली गाइज,
के गरिरहेको?
यहाँ भिडियोमा बोल्दैछु अङ्कल। सो फाइनली म चाहिँ यता चौकी भन्ज्याङ आउँदैछु, यता अङ्कललाई लिएर। सो अहिले चाहिँ म यो सालीमारी आइपुग्नु लागिसकेँ। त्यस्तै गाइज, अबको राइड चाहिँ भोटेचौर हुँदै उताको हुनेछ। सो जाम चाहिँ डेन्जर छ जस्तो छ, अब कसरी पुगिन्छ थाहा छैन। बाँकी भिडियो चाहिँ अहिले जर्सिङ पौवा पनि आइयो। कता छ अङ्कल मान्छे चाहिँ?
म सोधौँ ल, बजारमै हुन्थ्यो।
बजार त यही त होला होइन?
ए म सोधिहाल्छु।
यहाँ ढाडै दुख्यो नि त अनि।
त्यो भइयो भाइ, लाख रुपियाँ रोपनी दिए पनि मिल्दैन। चाहियो नि किनभने 20,000 दिनु।
कसरी लिइराख्नु भएको र अहिले नै? अहिले चाहिँ
खै उसले त लाख रुपियाँ आना भन्छ, खै यस्ता ठाउँमा।
ए लाख भनेपछि छोरा नातिको पालामा यसो छोरा नातिलाई हेरिदिएको हो भविष्य।
पहिले यस्तै छ भने त छोरा नातिको पालामा म के गर्नु? सम्म छ भने त हो भाइ। खेत देखाउँदा त त्यो उसले त लामाले त होइन, पुरा पनि ठाउँ थाहा रहेछ कि।
खेत अझै तलै छ। उकालोमा चाहिँ गाँड मस्किने भयो मेरो बाइकको। ओह्रालो त लेन्ठ्याङ लुन्ठ्याङ झरिहालियो, अब उकालोमा चाहिँ लिटिङ खुस्कियो मेरो बाइकको भरे।
बिस्तारै चलाउनु पर्ने, हतार गर्नु पर्दैन, आरामले जाउँदा पुगिहालिन्छ। काम पनि सक्सेस भयो। हेर भाडा मात्रै 2000 लाग्ने ठाउँ रहेछ भनेपछि कति टाढा रहेछ आफै बुझ भनिदिन्छु। पास गरेर गरो गरेन। जङ्गलै रहेछ
गाह्रो छ।
वडा कार्यालय त्यही रहेछ।
म पनि फर्स्टचोटि उता नुवाकोट जाँदाखेरि पनि यस्तै भएको थियो। थाहा नपाइकन अनलाइनमा यसो गरेर कुदिहालेँ, लास्टमा यस्तै बाटो झर्दा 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 लामो फर्केर आउँदा चिल्लै।
खासै टाढा चाहिँ होइन रहेछ भाइ,
यो टाढो त होइन, तर बाटोले गर्दा के,
बाटोले गर्दाखेरि ठाउँ चाहिँ त्यति टाढा होइन कि।
तर त्यति टाढा त होइन यो बाटो र अहिले हाम्रो लोकेसन अनुसार त यो टाढै हो दाइ।
साथी हो, जिन्दगीको गोरेटोमा पठाउ गर्दाखेरि यस्तो यस्तो दुर्गम होइन ठाउँतिर पनि आइपुग्नु पर्ने हुन्छ। सजिलो छैन नि भने जस्तो होइन साथी हो। आमामामा यस्तो ठाउँहरू बाफ्रे सक्छ त फेरि है। आमामामा एकदम बवाल छ है ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ च्याट्टा पारामा। सोचे जस्तो छैन नि जीवन होइन त साथी हो, गाह्रो छ यार। आमामामामा च्याट्टा दामी पारामा आएको है, काठमाडौँ कपनबाट आएको दाइरे लिएर। सो त्यो परको चाहिँ वडा सदस्यको घर रहेछ। च्याट्टा पारामा आइयो, त्यताबाट यता आइँदैछ। यो चाहिँ दाइको जग्गाको काम रहेछ, जग्गाको कामले गर्दाखेरि आएको। खै बाइकको हालत डेन्जर भइसक्यो यार, खत्तम भइसक्यो। सानो उकालो छैन यार, भरे कसरी चढ्ने होला है, तनाव भइरहेछ। आम्मामामा गाह्रो छ हौ, खत्तम भइरहेछ यार। सो त्यही हो guys, like share subscribe comment गरेर साथ दिनु होला। कस्तो लागिरहेछ आजको भ्लग कमेन्ट गर्न नबिर्सिनु होला। सो दामी पारामा च्याट्ट होइन, दामी दामी गाउँहरू एक्सप्लोर गर्दैछु। सो त्यही नै हो है। अनि अब अरू त के भन्नु छ हौ, नयाँ नयाँ ठाउँहरू घुम्नु पाइन्छ यसरी बवाल पारामा। सो त्यही हो, अब भरे अब कता गइन्छ होइन। सो अहिले जग्गा चाहिँ पत्तो लगाइसकेको छैन दाइले, अब हेर्दैछन्, अब टाइम लाग्छ होला अझै। सो टाइम अब ठाउँमा पुगेछ भने देखाइदिउँला है कस्तो खालको जग्गा हेरिरहेको छ भनेर। सो अब एकछिन भेटौँ है त। फाइनली भ्यू टावर भोटेचोर दामी पारामा सुटिङ भइरहेछ यहाँनिर चाहिँ।
बाफ्रे बाटो।
उकालो त लाग्दैन, उकालो लाग्दैन, तर घामको मुख कहिले देखिँदैन।
हजुर गहिराभित्र। आमामामा।
कस्तो ठ्याक्कै यसैको बाजेको जग्गा रहेछ।
ए ठ्याक्कै ठाउँमा पो आइएछ त हामी पनि।
हजुर?
ठ्याक्कै ठाउँमै आइएछ कि अघि।
त्यही त। अब यताउता घुम्न पर्छ। तपाईँ फोटो भिडियो बनाएर ल्याइदिनु ल है बाबु, म घुम्न पाएँ नि मैले।
हाम्रो चाहिँ कामसाम सकिएर हामी फर्किँदैछौँ। यति बेला चाहिँ पुरा दामी लाएर बाटो चाहिँ देख्न सक्नुहुन्छ, एकदमै खतम दामी पारामा। बाफ्रे बाफ्रे।
जग्गा धनी त्यही नपुगेपछि सिद्धिएन। अब मैले पनि कुरा मिलाएँ यताउति, उसले देखाएन, अब के देखाउनु।
हो। उतै त होला।
होइन अब।
यहाँ त चितुवा पनि पाउँछ होला।
हजुर?
चितुवा, बाघ।
पाइन्छ होला नि।
हो। गाह्रो गाह्रो। आहै। आहै, आहै, आहै। राम, राम, राम। आमामामा। मारो, मारो। बाइक चाहिँ ढुक्कै भएको। राम, राम, राम। आमामामा।
त्यो उताको भए त गाह्रो हुँदो रहेछ भाइ, यो बाटो सजिलो रहेछ।
हो, अलिक चाहिँ केही हदसम्म चाहिँ सजिलो।
होइन,
अब हेरौँ अझ उकालो कस्तो छ मासतिर। यत्तिकै छ भने त दुःख सुख पुगिहालियो, योभन्दा पनि डेन्जर छ भने चाहिँ झर्नै पर्ने स्थितिहरू पनि होला। राम राम राम।
भाइ, म अलिक टाढा बाटामा छु, बेलुका फोन गर्छु है हजुरलाई।
जिन्दगीको गोरेटोमा कहाँ कहाँ पुगिन्छ, बाफ्रे बाफ्रे।
हजुर?
जिन्दगीको गोरेटोमा कहाँ कहाँ पुगिन्छ पुगिन्छ।